लाग्यो मलाई त्यस्तै।
आमालाई धेरै सम्झिनुहुन्थ्यो।
उनीहरूले सिकाएर पठाएको थियो, हामी ओमन जाने भन्नुभएको थियो। कुवेतको भिजा नदेखाउनु, कुवेतको केही नदेखाउनु, ओमनको मात्रै देखाउनु भन्नुभयो। ओमनको भिजा, ओमनको टिकटहरू देखाउनु, अरू नदेखाउनु भन्नुभयो। अनि कुवेतको भिजा चाहिँ त्यो प्याडमा हालेर दिनुभएको थियो, त्यो चाहिँ हामीले निकालेनौँ यहाँ।
प्याडमा सेनिटरी हजुरहरूले लगाउने प्याडमा डलर पनि त्यसरी नै चाहिँ लैजान्छ भन्ने सुनेको थिएँ, त्यही भएर सोध्न खोजेको।
हजुर, त्यसमा हजुर त्यही
ए भिजा प्याडमा लुकाएर भिजाको पेपर प्याडभित्र लुकाएर लानुभयो।
प्याडमा लुकाएर हामीलाई चाहिँ एक प्याकेट प्याडै दिनुभएको थियो दिदीबहिनीलाई, दुईवटा प्याकेट त्यहाँभित्र लुकाएर यो चाहिँ नदेखाउनु, यो पेपर मात्रै देखाउनु ओमनको भन्नुभयो। त्यस पछाडि ए ओमन होइन दुबईको पेपर थियो। अनि त्यस पछाडि दुबई पठायो पहिला, अनि त्यसपछि ओमन, अनि हुँदै कुवेत।
ए पहिला दुबईको भिजामा जानुभएको।
हजुर, त्यहीँ सुत्ने भुइँमै ओछ्यान लगाइदिन्थ्यो, त्यहीँ सुत्यो। अनि किचन पनि त्यहीँ थियो। अनि उनीहरू अफिसको टाइममा जाँदा ढोका बाहिरबाट चाबी लगाइदिन्थ्यो, हामी भित्रै हुन्थ्यौँ।
ए भने पछाडि उसले थुनेर मात्रै निस्किन्थ्यो।
उसले चाबी लाएर मात्रै उसको हातमा चाबी हुन्थ्यो। अनि त्यहाँनिर त अरू दिदीबहिनीहरूलाई त कति कुट्नुहुन्थ्यो उहाँले, थुनेर कुट्ने। अनि कसैलाई भनिस् भने तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु मारिदिन्छु कुट्ने। अब काम गरेर घुरेर आउनेहरूलाई खाना नदिने, रुम फाल्टै हुन्थ्यो राख्ने। त्यसलाई 3 दिनसम्म खाना नदे भन्नुहुन्थ्यो, कुट्नु पनि हुन्थ्यो। मलाई कुट्न लाउनुहुन्थ्यो, तर मैले त कहिले कुटेँ।
ए हजुरलाई त्यहाँ आफ्नै चेलीबेटीलाई कुट्न लाउनुहुन्थ्यो?
त्यो कामबाट आउँदैछ त त्यहाँ तल लिन जा, अनि त्यसलाई आउने बित्तिकै एक थप्पड हाने भन्नुहुन्थ्यो। खाना बनाउदिने, उसको लुगा पनि धोइदिनु पर्थ्यो कहिले, उसको लुगाहरू पनि कहिलेकाहीँ धोइदिने, जुत्ताहरू धुन लाउने, सब काम
दुर्गा ढकालको अन्डरवेयरहरू
त्यस्तो त आफै धुन्थ्यो। मसाज गर्न त उहाँ दुर्गा ढकाल नै जानुहुन्थ्यो, उहाँलाई तेल लिएर दुर्गा ढकाल नै जानुहुन्थ्यो मसाज गर्न त, अरूलाई त लगाएको देखिनँ।
कसले? मसाज सेन्टरमा?
होइन, त्यहीँ भित्रै कहिले टाउको दुख्यो कहिले पैतालो दुख्यो भन्थ्यो, तेल लिएर उहीँ जानुहुन्थ्यो।
ए तेल लिएर जाने, ए त्यो दिदीबहिनी सुतेको ठाउँमा जाने,
त्यहाँ चाहिँ एउटै थालमा उनीहरूले खान्थे, एउटै थालमा खान्थे।
आमा छोराले एउटै थालमा खान्थ्यो। अब सुत्नलाई भन्नु त।
यस्तो हुन्छ, अगाडि खाना हामीहरूलाई दिँदैनन् काम गर्ने मान्छे, उनीहरूले खाइसक्छन् अनि उब्रेको खाना खा ल, उनीहरूले छोडेकोहरू ल खायो भनेर दिन्छ।
हामीले कुकुरलाई दिए जस्तै हो खाना
त्यस्तै उनीहरूले छोडेपछि मात्रै खाना पाइन्छ। उहाँको छाया देख्दै डराउने गरेर बनाएर राख्नुभएको थियो त्यहाँ।
हजुरलाई।
अब म मात्रै होइन, त्यहाँ अरू देशको पनि आउँथे, इथियोपियाको, उनीहरू त्यहीँ रुम नजिकै नजिकै थियो, सुतेको हुन्थे क्या, मस्त सुतेको हुन्थे। त्यो अब दुर्गा ढकाल त्यो दिदी भित्रबाट चाबी लाएर सुत्ने जहिले, त्यो चाबी खोल्न खल्टाक्क गर्दाखेरि त्यो मान्छेहरू जारुक जुरुक उठेर बसिसकेको हुन्थे क्या, त्यतिसम्म तर्साउने। 2 महिना बाहिर भागेर काम गरेँ। त्यस पछाडि अनि म घर जान्छु, मलाई कागज बनाइदिनु, नेपाल जान्छु भन्दाखेरि तँलाई मारेर तेरो लास मात्रै पठाउँछु, सास पठाउँदिनँ भन्नुभयो उहाँले।
यो त्यस्तोसम्म हजुरलाई वहीँ मार्छु भन्ने धम्की पनि दियो।
उहाँले एमबिसीको धम्की दिनुहुन्थ्यो, एमबिसीमा मेरो मान्छे झन् ठुल्ठुलो, एमबिसीले पनि केही गर्न सक्दैन, सबै मेरो हातमा छ, पैसा फालिदियो भने तँलाई यहीँ दबाउँछु भन्नुहुन्थ्यो उहाँले मलाई।
तँलाई बाकसमै हालेर पठाउँछु भन्नेसम्म धम्की दियो।
सास पठाउँदिनँ, तेरो लास चाहिँ बाकसमै हालेर पठाउँछु भन्नुभएको रेकर्डै छ मसँग।
आदरणीय दर्शकवृन्द नमस्कार। हामी यति बेला वैदेशिक श्रमिक उद्धार टिभीको केन्द्रीय कार्यालयमा छौँ। हामीसँग एकजना बहिनी कुवेतबाट उद्धार भएर हाम्रो अफिससम्म आइपुग्नु भएको छ र उहाँको विषयलाई लिएर नेपालको संसद भवनमा पार्लियामेन्टमा पनि ठुलो बहस भएको थियो। वास्तवमा के भएको थियो यो विषयलाई लिएर पनि हामी यो भिडियो अगाडि बढाइरहेका छौँ। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ जति सक्दो सेयर गर्नुहोला, लाइक गर्नुहोला, नराम्रो कमेन्ट नगर्नुहोला भन्दै बहिनीलाई हाम्रो सम्पूर्ण मिडियामा साथै नेपालमा स्वागत गर्दछु। नमस्कार बहिनी, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
साउन्ड त साह्रै सानो आयो, थोरै चर्को बोलिदिनु है मिल्छ भने।
हुन्छ, मेरो सर्मिला दर्जी,
हजुरको शुभ नाम? सर्मिला दर्जी। घर कहाँ नि?
झापा।
झापा।
हुन्छ,
झापा को को हुनुहुन्छ घरमा भन्न मिल्छ?
मिल्छ।
भन्नु नि त।
मम्मी बाबा बहिनीहरू हुनुहुन्छ, अरू हजुरबा हुनुहुन्छ एकजना।
यहाँभन्दा अगाडि कुनै देश जानुभएको थियो?
पहिला कुवेतै गएको।
ए, यहाँभन्दा अगाडि कुवेत जानुभएको थियो?
हजुर।
कति समय बसेर फर्किनु भयो त्यति बेला?
पहिला 2 वर्ष बसेर फर्केको।
ए, 2 वर्ष फर्केर बस्नुभयो अनि फर्किनुभयो।
हजुर, 2 वर्ष बसेर नेपाल आएर 1 वर्ष जस्तो नेपालमै बसेँ अनि फेरि गएको।
अहिले कति समय पछाडि गएको, कति समय पछाडि फर्किँदै हुनुहुन्छ?
अहिले 7 महिना।
7 महिनामा फर्किँदै हुनुहुन्छ।
हजुर।
पहिला पटक हजुर 2 वर्षको बसाइ बस्दाखेरि त्यस्तो दुःख साह्रो अप्ठ्यारो गाह्रो केही परेन त्यहाँ?
त्यस्तो परेन, पहिला त आफ्नो मान्छे लानु भएको थियो, त्यही भएर त्यस्तो केही गाह्रो परेन।
पहिलो पटक जाँदा खर्च कति गर्न परेको थियो?
पहिला जाँदाखेरि अलिअलि खर्च लागेको थियो, त्यति धेरै लागेको थिएन।
पासपोर्ट कसले पठाउने मान्छेले बनाइदिएको थियो कि आफै बनाउनु भयो?
नै आफै बनायो। हजुर।
पहिलो पटक कुवेत जाँदा हजुर नेपालबाट उड्नुभयो कि इन्डियाबाट, कताबाट उड्नुभयो?
नेपालबाटै उडेको।
नेपालबाटै।
हजुर।
त्यहाँ जाँदाखेरि हजुरले त्यहाँको भाषाहरू केही सिकेर जानुभएको थियो?
अह, त्यस्तो के आउँदैन थियो, भाषाहरू त सिकेको थिएन।
अहिले त सबै आउँछ होला नि 2 वर्ष बसेपछि।
अहिले त आउँछ।
फर्काउन नै आउँछ कि बुझ्नु मात्रै हुन्छ?
आउँछ, फर्काउन नि आउँछ।
फर्काउन पनि आउँछ।
हुन्छ।
अब पुरानो कुरालाई छोडौँ, अहिलेकै कुरा जोडौँ। 4 महिनापछि फर्किने हुन्छ। घरायसी अवस्था कमजोर भएर जानुभएको कि पहिला 2 वर्षको कमाइ पनि थियो होला? त्यति बेला कति थियो स्यालेरी
त्यतिखेर मेरो 110 दिनुभएको थियो।
2 वर्ष बसेर आउँदा?
हजुर, 2 वर्षमा 110 थियो। त्यस पछाडि सेलेरी बढाइ पनि दिनु भएन, अनि त्यही भएर म चाहिँ आएँ 2 वर्षमा।
ए,
अनि
अब घरमा 2 वर्षको कमाइ त पठाउनु भयो, त्यो कमाइले पुगेन, फेरि किन जान रहर लाग्यो त कुवेत?
अब त्यो कमाइ त अब पहिला ऋणहरू थियो, ऋणहरू तिर्यौँ, अनि अब खर्चहरू थियो, त्यही अब त्यो नपुगेरै फेरि गएको हो नि।
विवाह गर्नु भएको छैन?
बिहे गरिसकेको, बच्चा बच्ची हुनुहुन्न।
बच्चा बच्ची छैनन्? ए ए ए भने पछाडि जानुभयो, त्यो पैसाले फेरि ऋण, अनि अहिले जाँदा नै ऋण थियो कि के भएर जानुभयो त?
अहिले पनि ऋणहरू थियो अलिअलि, त्यही भएर
अहिले जाँदा कति खर्च गरेर जानुभयो?
मैले खर्च गरेँ।
खर्च गर्न परेन, पासपोर्ट त्यही छँदै थियो?
गरेको पासपोर्ट पहिलाकै थियो, त्यस्तो केही खर्च लागेन। त्यही काठमाडौँ एकचोटि आउन जानुको लाग्यो, त्यति हो।
ए आउन जाँदा जे बाटो खर्च लाग्यो।
हजुर।
अहिले कहाँको मान्छेले हजुरलाई पठायो?
अहिले मान्छे यतै हो, तर उसले उसको वास्तविक नाम खुलाएको छैन, हामीहरूलाई फेक नामबाट।
ए अँ, के नामबाट उसले हजुरलाई चाहिँ फेक नाम के छ त भन्नु न?
पहिला चाहिँ माया तामाङ भन्थ्यो।
केटी मान्छेले हो?
छोरी मान्छे हो, छोरी मान्छे हुनुहुन्थ्यो, माया तामाङ भन्नुहुन्थ्यो। उहाँले वास्तविक नाम चाहिँ खुलाउनु भयो।
कहाँबाट जोडिनु भयो त्यो माया तामाङसँग?
मेरो दिदी हुनुहुन्थ्यो एकजना, मेरो ठुलो मम्मीको छोरी, अनि उहाँले खोइ कताबाट जोड्नुभयो, अनि उहाँले नै जोड्नु भएको मलाई।
त्यो मान्छेसँग हजुरको फोन सम्पर्क भए पछाडि कति समय पछाडि उड्न पाउनुभयो कुवेत?
कुवेत त्यस्तै 15 दिन जस्तो लाग्यो, 15-20 दिन त्यस्तै लाग्यो।
ए, अनि काठमाडौँ कति रात बस्न पर्यो?
काठमाडौँ हामी सुरुमा पासपोर्ट दिन आउँदाखेरि एकचोटि बस्यौँ, अनि मेडिकलहरू सब गरेर घर गयौँ। अनि पछि जाने बेलामा त्यस्तै 4-5 दिन जस्तो बस्यौँ।
ए, हजुर मात्रै हुनुहुन्थ्यो कि जान त्यो माया तामाङले पठाएको अरू मान्छे पनि थियो कि के थियो?
मेरो दिदी हुनुहुन्थ्यो, दिदी र म दुईजना थियौँ।
काठमाडौँमा बस्नुभयो होटलमा?
हजुर। होइन, होटलमा होइन, म हाम्रो आफ्नै मान्छेकोमा बसेको थिएँ।
काठमाडौँ बस्दा आउन जान केही खर्च त माया तामाङले हजुरहरूलाई दियो कि दिएन?
खर्चहरू एकचोटि दिनुभयो होला, 1000 कि 1500 कति दिनुभयो, त्यस पछाडि चाहिँ दिनु भएन।
यहाँबाट अनि जानुभयो के जाँदाखेरि के भन्छन् भने भिजिट भिसामा जाँदा $500 साटेर लान पर्ने अनि लुकाएर लैजान पर्ने भन्छन्।
हजुर, यहाँबाट
हजुरलाई यहाँबाट जाँदा दलालले केही पैसा साटेर पठाएको थियो?
पैसा त त्यस्तो साटेर पठाएको थिएन, तर पासपोर्टमा चाहिँ त्यहाँ लेखिदिनु भएको थियो त्यो पैसाको यति डलर हो भनेर।
के लेखेको थियो?
पासपोर्टमा चाहिँ अझै छ भने पासपोर्टमा त्यो लेखिदिनु चाहिँ भएको थियो।
ए, हजुरलाई एयरपोर्टभित्र छिरिसकेपछि कहाँ के को लागि किन त भाषा नजान्ने मान्छे किन जान्ने भनेर त्यहाँ एयरपोर्टभित्र कर्मचारीले केही सोधपुछहरू गरेन?
त्यस्तो केही गर्नु भएन, उनीहरूले सिकाएर पठाएको थियो। हामी ओमन जाने भन्नुभएको थियो, कुवेतको भिजा नदेखाउनु, कुवेतको केही नदेखाउनु, ओमनको मात्रै देखाउनु भन्नुभयो। ओमनको भिजा, ओमनको टिकटहरू देखाउनु, अरू नदेखाउनु भन्नुभयो। अनि कुवेतको भिजा चाहिँ त्यो प्याडमा हालेर दिनुभएको थियो, त्यो चाहिँ हामीले निकालेनौँ यहाँ।
प्याडमा सेनिटाइजर हजुरहरूले लगाउने प्याडमा डलर पनि त्यसरी नै चाहिँ लैजान्छ भन्ने सुनेको थिएँ, त्यही भएर सोध्न खोजेको।
हजुर, त्यसमा हजुर त्यो प्याडमा
ए, भिजा प्याडमा लुकाएर भिजा भिजाको पेपर प्याडभित्र लुकाएर लानुभयो?
प्याडमा लुकाएर हामीलाई चाहिँ एक प्याकेट प्याडै दिनुभएको थियो दिदीबहिनीलाई, दुईवटा प्याकेट त्यहाँभित्र लुकाएर यो चाहिँ नदेखाउनु, यो पेपर मात्रै देखाउनु ओमनको भन्यो। त्यस पछाडि ए ओमन होइन दुबईको पेपर थियो। अनि त्यस पछाडि दुबई पठायो पहिला, अनि त्यसपछि ओमन, अनि हुँदै कुवेत।
ए, पहिला दुबईको भिजामा जानुभएको।
हजुर।
ए, त्यहाँ त्यो हजुरहरूको प्याडहरू खोजल्ने, यताउता झोला खोजल्ने काम गरेन त्यहाँको कर्मचारीले?
अह, त्यस्तो केही गर्नु भएन।
ए।
यस्तो हुँदो रहेछ, भिजिट भिसा जाने भन्दाखेरि घुम्न गए जस्तो भनेर हुँदो रहेछ। अनि त्यो चाहिँ भित्रै एउटा पेपर हुँदो रहेछ लेख्ने, पठाउने मान्छेको, रिसिभ गर्ने मान्छेको फोन नम्बर, त्यो फर्म भर्नुपर्ने रहेछ एउटा। त्यो भरेपछि चाहिँ त्यो रोक्ने केही नहुँदो रहेछ। त्यत्तिकै अब बोर्डिङ पास लिएर अनि गयौँ
दुबई झर्नुभयो।
दुबई।
यहाँबाट कति बजे उठ्नु भएको थियो?
यहाँबाट हामी बेलुका 9 बजेको, त्यस्तै 9-10 बजेको थियो
दुबई कति बेला पुग्नुभयो?
दुबई। त्यो टाइम त थाहा भएन, 4 घन्टा जस्तो लाग्यो होला।
को आएको थियो नि त्यहाँ दुबईमा लिन त्यहाँबाट?
दुबईमा कोही आउनु भएको थिएन लिनलाई, त्यहीँनिर वेटिङ थियो, वेटिङ 4 घन्टा कि 5 घन्टाको वेटिङ थियो, त्यहीँ बस्यौँ।
हजुर? ए अँ।
अनि होइन आज पुग्यो, भोलि बिहानको मात्रै थियो होला हौ फ्लाइट। अनि बिहान ओमन पठायो, ओमनमा पनि 4 घन्टाको थियो, त्यस पछाडि कुवेत।
त्यसमा हजुरहरूको बिचमा जाने अरू एजेन्ट दलाल कोही पनि थिएन, सबै हजुरहरूलाई आयो त? यहाँबाट यहाँ जाने, यो प्लेन चढ्ने कसरी मिलाउनु भयो त्यो कुरा?
त्यस्तो कोही थिएन, उनीहरूले यहीँबाट यो पेपर यो ठाउँमा देखाउनु भनेर सिकाएर पठाउनु भएको थियो, यो देखाउनु हजुर।
दुबई पुगेपछि यो देखाउनु, ओमन पुगेपछि यो देखाउनु।
अनि ओमनबाट अब कुवेत झर्दाखेरि कुवेतको देखाउनु भनेर, अरू पेपरहरू नदेखाउनु, एकचोटि देखाइसकेको पेपर फेरि नदेखाउनु भनेर त्यसरी नै सिकाएर पठाउनु भएको थियो।
ए, अब कुवेत पुग्नुभयो, कुवेतमा लिन को आयो? अलिकति पारिवारिक कुराबाटै जान्छु म। को आयो हजुरहरूलाई लिन?
कुवेतमा लिन त्यही कुवेतकै त्यो दुर्गा ढकाल भन्ने आउनुभएको थियो।
दुर्गा ढकाल भन्ने कुवेतको भन्नाले नेपाली मान्छे उहाँ बस्ने?
हजुर, उहाँ अफिसको मान्छे हो,
दुर्गा ढकाल भन्नेको अफिस छ
अफिस उहाँको अफिस छ उहाँ।
कुवेतमा।
हजुर,
हजुरहरूलाई एयरपोर्टमा दिदीबहिनी रिसिभ गर्न दुर्गा ढकालले आयो के लिएर?
आउनुभयो। उहाँले त्यो भिजा पेपर लिएर आउनुभयो। त्यहाँबाट भिजा पेपर चाहिँदो रहेछ नि त, अब को मान्छे आएको भनेर त्यहीँबाट रिसिभ गर्नुभयो।
रिसिभ गर्नुभयो।
हजुर
जानभन्दा अगाडि यहाँबाट पठाउने के तामाङ भन्नु भएन?
हजुर,
त्यो तामाङले हजुरहरूको फोटो मागेर यस्तो मान्छे, यस्तो केटी मान्छेहरू छ, यस्तो छोरी मान्छे छ भनेर पहिला हजुरहरूसँग फोटो मागेको केही थाहा छ हजुरलाई?
त्यो त उहाँहरूले नै बोलाएर स्टुडियोमै लगेर फोटो पनि खिच्नुभयो। अनि फुल साइजको फोटो चाहिन्छ भनेर फोटो पनि खिच्नुभयो। अनि नागरिकता राख्ने भन्नुहुँदै त हामीलाई चाहिँ नागरिकता अहिले दिन्नौँ, हाम्रो ब्याङ्कमा काम छ, हामी नागरिकता चाहिँ लान्छौँ भनेर पासपोर्ट चाहिँ छोडिदिनु उसले।
जानभन्दा अगाडि नै यहाँ आउँदाखेरि नै फोटो खिचेर उसले फोटो पठाइसक्यो दुर्गा ढकाललाई।
अगाडि मेडिकल गरिसकेपछि अगाडि नै पठाउनु हुँदो रहेछ त्यो चाहिँ,
ए, हजुरहरूलाई बेच्नको लागि पहिल्यै फोटो पठायो होला।
पहिले अगाडि नै।
अब दुर्गा ढकालले अफिसमा लग्यो हजुरलाई, होइन?
हजुर,
दिदी बहिनीलाई सँगै लिएर गयो।
दुईजनालाई लानुभयो।
त्यो अफिसमा, दुर्गा ढकालको अफिसमा को को थिए? अरू नेपाली दिदीबहिनी थिए कि थिएनन्? हजुरहरू दुईजना मात्रै हुनुहुन्थ्यो कि त्यहाँ के थियो नि?
होइन, त्यहाँ त नेपाली दिदीबहिनीहरू थुप्रै हुनुहुन्थ्यो, 6-7 जनै हुनुहुन्थ्यो हामी जाँदा।
दुर्गा ढकालको अफिसमा कस्तो थियो त्यो अफिस, के थियो थोरै बताउनुहोस्।
हजुर, अब अफिस चाहिँ
अब जस्तै अफिस मैले भन्न खोजेको यसरी लगेर यसरी अहिले हामी सोफामा बसेका छौँ त्यसरी नै व्यवस्थित थियो कि एउटा छुट्टै कोठामा हजुरहरूलाई राखेर बन्धक जस्तो थुनुवा जस्तो बनाएको थियो कि के थियो?
त्यो त्यस्तै रुम फाल्टै हुन्छ, त्यहीँ सुत्ने भुइँमै ओछ्यान लगाइदिन्थ्यो, त्यहीँ सुत्यो। अनि किचन पनि त्यहीँ थियो। अनि उनीहरू अफिसको टाइममा जाँदा ढोका बाहिरबाट चाबी लगाइदिन्थ्यो, हामी भित्रै हुन्थ्यौँ।
ए, भने पछाडि उसले थुनेर मात्रै निस्किन्थ्यो।
उसले चाबी लाएर मात्रै उसको हातमा चाबी हुन्थ्यो, अनि ऊ निस्किन्थ्यो।
ए, त्यति बेला हजुरहरूलाई खानाभित्र पानीहरू सबै पर्याप्त हुन्थ्यो? टोयलेट कहाँ थियो? त्यही सुत्ने कोठामै
टोयलेट त्यही भित्रै भित्रै हुन्छ।
भित्रै हुन्छ? खानेकुराहरू छोडेर चाबी लाउँथ्यो कि भोकभोकै राख्थ्यो त्यहाँ?
खाना एक टाइम दिनुहुन्छ, अनि त्यहीँ सुत्ने, त्यहीँ टोयलेटहरू त्यहीँ हुन्छ, पानी पनि त्यहीँ हुन्छ।
ए अँ, पेटभरि खाना पाइन्थ्यो कि एक टाइम अड्कलेर दिन्थ्यो त्यहाँ?
अब नयाँ जाने मान्छेले खाना पाउँथ्यो पेटभरि, अब घरमा काम गरेर त्यो अब नसकेर आउने हुन्थ्यो नि, त्यस्तोले चाहिँ पाउँदैन थियो।
अँ, त्यो दुर्गा ढकाल भन्ने आफ्नो श्रीमती सहित बस्थ्यो कि ऊ मात्र एक्लै थियो कि को थियो अरू काम गर्ने मान्छे?
उहाँ दुईजना हुनुहुन्छ, एक इन्डियन हुनुहुन्छ, एक दुर्गा ढकाल, दुईजना हुनुहुन्छ उनीहरू।
ए, दुर्गा ढकाल भन्ने मान्छे नेपालको कुन ठाउँको केही जानकारी छ?
नेपालगञ्जको भन्नुहुन्थ्यो, मलाई पनि त्यो डिटेली सबै चाहिँ थाहा भएन।
अब एउटा कुरा, दिदीबहिनीहरूले धेरै अपहेलनाहरू, धेरै चाहिँ हेरेसमेन्टहरू भोग्नु भएको छ। दुर्गा ढकालले कहिले हजुरहरू एक्लै भएको मौका पारे केही नराम्रो गतिविधि गर्न खोज्ने, जिस्काउने, त्यस्तो केही व्यवहार गर्यो कि गरेन?
त्यहाँनिर त अरू दिदीबहिनीहरूलाई त कति कुट्नुहुन्थ्यो उहाँले, थुनेर कुट्ने। अनि कसैलाई भनिस् भने तँलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु मारिदिन्छु, कुट्ने। अब काम गरेर घुरेर आउनेहरूलाई खाना नदिने, रुम फाल्टै हुन्थ्यो राख्ने। त्यसलाई 3 दिनसम्म खाना नदे भन्नुहुन्थ्यो, कुट्नु पनि हुन्थ्यो। मलाई कुट्न लाउनुहुन्थ्यो, तर मैले त कहिले कुटेँ।
हजुरलाई त्यहाँ आफ्नै चेलीबेटीलाई कुट्न लाउनुहुन्थ्यो?
त्यो कामबाट आउँदैछ त त्यहाँ तल लिन जा, अनि त्यसलाई आउने बित्तिकै एक थप्पड हाने भन्नुहुन्थ्यो क्या। अनि यस्तो यस्तरी गाली गर भन्नुहुन्थ्यो, तर मैले कहिले गरेन त्यो चाहिँ।
गाली गर्नुहुन्थ्यो। हजुरको आँखा अगाडि दिदीबहिनीहरू कुटिए?
कति कुट्यो कुटी त्यो त कति देखेँ मैले। तर दिदी बहिनी रुने गरी उनीहरूको छाप पनि हुन्थ्यो शरीरमा, तर पनि कति दिदी बहिनीहरू कुटे खाएर पनि नेपाल आएर चुप बस्नुहुन्छ क्या, कोही बोल्नु।
रुने गरी पिट्थ्यो कि तिनीहरू डुवाडा रुँदा हजुरको आँखामा कहिले आँसु आएन, दया पलाएन?
अब के गर्नु, आँसु आएर दया पलाएर। अब मलाई पनि त्यस्तै थियो, मलाई पनि अब उसको पर्मिसन बिना मलाई पनि त्यस्तो केही गर्न मिल्दैन थियो। उहाँ नुन अब खानामा सब्जीमा नुन लागेन भने नुन माग्दा पनि तेरो बाउको घर हो र यो, तँलाई नुन चाहियो, मिठो मिठो चाहियो भन्दै कराउनुहुन्थ्यो। म लुकाइ लुकाइ लगेर नुनहरू दिन्थेँ उहाँहरूलाई।
कति दिन दुर्गा ढकालको अफिसमा बस्नुभयो?
त्यहाँनिर म एक हप्ता बसेँ। दिदी र म जाँदा सुरुमा जाँदा दिदीलाई चाहिँ लगिहाल्यो कुवेतीले आएर, अनि मलाई चाहिँ न म अरू पनि काम गर्ने छ, म दुईजनालाई सेलरी दिन सक्दिनँ भनेर मलाई चाहिँ क्यान्सल गरेर मलाई चाहिँ लगेन उसले भोलिपल्ट। अनि दिदीलाई मात्रै लग्यो। अनि मलाई फर्किनु भएन, अहिले पनि त्यहीँ काम गर्नुहुन्छ।
दिदी फर्किनु भयो कि उतै हुनुहुन्छ? दिदीको काम राम्रो छ?
राम्रो भन्दा पनि अब साउसाउनीले किचकिच गरिरहन्छ, सेलरी चाहिँ टाइममा दिँदैन। अब महिना पुग्यो भने 1.5 महिना 2 महिना त्यस्तो टाइममा दिन्छ, सेलरी पनि माग्दा माग्दा गरेर दिन्छ। दिदी पनि त्यही भन्नुहुन्छ अहिले, र पनि अब बाध्यता छ, गर्नुपर्छ, के गर्नु भनेर बसिरहनु भएको छ दिदी।
अब दुर्गा ढकालको अफिसमा हजुर खाना बनाउने काम गर्नुभयो एक हप्तासम्म?
खाना बनाउने दिने त्यहाँ बसुन्जेल अब एकजना दिदी हुनुहुन्थ्यो, उहाँ दिदी पनि निस्किनु भयो। त्यस पछाडि उहाँ दिदी हुन्जेल त्यो दिदीले बनाउनुहुन्थ्यो। उहाँ निस्केपछि चाहिँ मैले नै खाना बनाइदिने, उसको लुगा पनि धोइदिनु पर्थ्यो कहिले, उसको लुगाहरू पनि कहिलेकाहीँ धोइदिने, जुत्ताहरू धुन लाउने सब काम
दुर्गा ढकालको अन्डरवेयरहरू
त्यस्तो त आफै धुन्थ्यो होला।
आफै धुन्थ्यो। अब त्यो घरमा किचनमा हजुर एक्लै काम, किचन नजिकै थियो कि छुट्टै बेग्लै थियो कि कस्तो थियो त्यहाँ?
किचन यस्तै अब रुम यहीँ भयो, त्यहीँ थियो किचन, नजिकै नै थियो।
त्यो इन्डियनले पनि केही त्यस्तो छोरी मान्छेलाई कुदृष्टि लाउने त्यस्तो केही त गरेन नि हजुरको आँखा अगाडि? कसैलाई चाहिँ चिमोट्न जाने, कोही सुत्या बेला खुट्टा मुसार्न जाने भन्ने धेरै दिदीबहिनीहरू आउनुहुन्छ। त्यस्तो नेपालीले आफ्नै अफिस खोलेर बसेर त्यस्तो दुर्व्यवहार गर्छन् कि गर्दैनन् भन्ने कुरा सोध्दैछु मैले हजुरसँग।
त्यो गर्नु चाहिँ गर्छन्, तर उसको रुम फाल्टै थियो, दिदीबहिनीहरूलाई पनि त्यही राख्थ्यो। तर अब उनीहरूले त्यस्तो चाहिँ मलाई चाहिँ भन्नु।
मसाज गर्न आइजा भन्ने रे, त्यस्तो पनि सुन्न यहाँ दिदीबहिनीहरूको धेरै पीडा सुनेका छौँ कि हामीले।
हजुर,
त्यस्तो हजुरको चाहिँ अगाडि कसैलाई मसाज गर्न बोलाएको त्यस्तो केहीहरू?
मसाज गर्न त उहाँ दुर्गा ढकाल नै जानुहुन्थ्यो, उहाँलाई तेल लिएर दुर्गा ढकाल नै जानुहुन्छ मसाज गर्न त, अरूलाई त लगाएको देख्दिनँ।
कसले मसाज सेन्टरमा?
होइन, त्यहीँ भित्रै कहिले टाउको दुख्यो कहिले पैतालो दुख्यो भने त तेल लिएर उहीँ जानुहुन्थ्यो।
ए तेल लिएर जाने, ए त्यो दिदीबहिनी सुतेको ठाउँमा जाने?
होइन, ऊ त्यो इन्डियनलाई चाहिँ मसाज गर्न चाहिँ उहीँ जानुहुन्थ्यो।
ए अँ ए अब त्यो अफिसको कुरा छोडौँ। हजुर एक हप्तापछि बल्ल जानुभयो, त्यहाँ बिचमा अब कस्तो मान्छे आयो हजुरलाई लिन?
हजुर हजुर। त्यस पछाडि कुवेतीकै घरमा पठाउनु भयो।
कुवेती आयो लिन?
कुवेती लिन आयो भन्दा पनि दुर्गा ढकालले ट्याक्सी बुक गरेर कुवेतीकै घरमा पठाउनु भयो। मलाई के भन्नु भने त्यो त भिआइपी घर छ, राम्रो घर छ, राम्रोसँग काम गर्नु, घुरेर नआउनु भनेर पठाउनु भयो।
त्यो जाने बेलामा त्यो अफिसमा हजुर मात्रै हुनुहुन्थ्यो कि ती फर्केर आएका दिदीबहिनीहरू अरू पनि थिए नि त्यहाँ?
अरू पनि हुनुहुन्थ्यो। अब फर्केर आएकोहरूलाई फाल्टै कोठा राख्नुहुन्थ्यो, उहाँहरूलाई हेर्न पनि पाइँदैन थियो। अनि अब नयाँ आउने र फर्केर आएकोलाई त्यो भेट हुन दिनुहुन्न थियो।
अब दुर्गा ढकालले हजुरलाई त पठायो, उसले कुवेतीलाई फोटो पठाएछ कि कुवेतीले मान्छे हेरेर मात्रै लैजान्छ भन्छन्?
होइन, फोटो पठाउँछ, फोटो पठाएर
ए त्यहाँ जतिजना छ त्यसको फोटो पठायो।
हजुर फोटो पठाउँछ। अब बोल्न जान्ने छ भने अरबीमा बोलेको हुन्छ, अब इङ्ग्लिस चाहिएको छ भने इङ्ग्लिसमा हल्का बोले हुन्छ।
भिडियो बनाएर पठाएको थियो।
त्यस्तोहरू भिडियो बनाएर उनीहरूलाई पठाएर के के काम आउँछ भनेको हुन्छ अनि त्यही आउँछ।
हजुरलाई अहिले कति तलब भनेर लगिएको थियो केडी? कति केडी?
मलाई अहिले 130 केडी भनेर लानुभएको थियो।
ए, अब त्यहाँबाट हजुर जानुभयो। यहाँ दिदीबहिनीले के भन्नुहुन्छ भने दाइ हामीलाई त भेडा बाख्रा छाने जस्तो बेच्ने, राम्रो र जति राम्रो छ त्यति राम्रो केटीको पैसा धेरै पर्ने, त्यसैमाथि नेपालीको अलि धेरै पर्ने भन्नुहुन्छ।
हजुर।
हजुरको किनबेच भएको केही थाहा पाउनुभयो?
त्यही हो, अब यहाँबाट जाने नेपालीको चाहिँ नयाँको चाहिँ रेट 750 छ उहाँको होइन, केडी 750 केडी हुन्छ। अब
भनेको कति लाख जति हुन आयो नेपाली?
नेपाली अहिलेको रेटमा त 750 3 लाख क्रस हुन्छ। अनि फेरि अब काममा कुवेतीको घरमा त्यो कानुनमै 750 के नयाँ आउनेलाई चाहिँ। अनि कुवेती घरमा गयो, अब उसले काम गर्न सकेन, अनि उसलाई घुराएर ल्याउनु पर्यो होइन, अर्को घरमा पठाउनु पर्यो। त्यसलाई पठाउँदा चाहिँ 900, 1000, 1200, अब मान्छे हेरी हेरी। त्यस पछाडि चाहिँ
ए, भनेपछि हजुर कतिमा बेचिएँ भन्ने थाहा पाउनुभयो? 750 थियो हजुरको?
मलाई चाहिँ 750मै बेच्यो सुरुमा,
750 केडीमा बेच्यो।
बेच्यो सुरुमा। अब पछि घुरेर अब त्यो मान्छेले अब त्यो त सबै त भन्दैन उसले पैसा लिएको त, तर 750 नै हो मेरो पनि रेट।
हजुरको रेट 750।
हजुर।
अब हजुर कुवेत बसिन्जेल एउटा घरमा मात्रै काम गर्नुभयो कि घरहरू फेर्नुभयो कि के छ बहिनी?
एउटा घरमा काम गर्नु गएँ, 9 दिन काम गरेँ।
कतिवटा घर फेर्नुभयो जम्मा जम्मी?
एउटा घरमा गएपछि त्यहाँ धेरै गाह्रो भयो, एउटा फेरिनँ घर त।
घर कतिवटा फेर्नुभयो भन्नु न। त्यसपछि अफिसमै बस्नुभयो?
अफिसमै आएँ, अफिस गरिनँ, अफिसमा आएँ।
9 दिनभन्दा काम गर्नु भएन? ए,
अनि अफिसमा आएपछि त्यहाँ एक हप्ता बसेँ अफिसमा।
अब एकैछिन म त्यही घरको कुरा सोध्छु अनि अफिस पुगौँला है।
हुन्छ।
अब त्यो घरमा को को हुनुहुन्थ्यो हजुर गएको घरमा सुनाउनु न थोरै।
म गएको घरमा त्यसको एउटा बुढी मान्छे थियो अनि उसको छोरा थियो।
कति वर्षको थियो छोरा?
छोरा त ठुलै हो, लगभग 30-35 वर्ष थियो होला नि।
आमा र छोरा बस्थे।
आमा छोरा बस्दै थियो।
छोराको बिहा भएर हिँड्छ?
उसको बुढी त देखिनँ मैले त्यहाँ, बिहे भएको थिएन होला।
केहीमा काम गर्थेन छोराले?
उसले काम गर्थ्यो अनि खाना खाने टाइममा आउने अनि त्यसपछि जान्थ्यो।
अब त्यो घर जानुभयो, पहिलो दिन गएपछि के के काम गर्न पर्यो त्यो थोरै बताउनुहोस् त।
अब जाने बित्तिकै कपडा धुन लायो, सरसफाइ गर्न लायो, किचन सफा गर्न लायो, भाँडाहरू धेरै थियो, भाँडाहरू मस्काउन लायो।
आमाले काम लगायो कि त्यो छोराले?
होइन, आमाले लायो काम त, त्यस्तै काम लगायो, आइरन गर्नु लायो, अनि झ्यालहरू सफा गर्न, त्यस्तै कामहरू लायो।
कति तला घर थियो?
घर त 4-5 तलाको थियो, तर त्यो चाहिँ तलको एक फ्लाइटमा मात्रै काम गर्थ्यो, मैले चाहिँ पर्थ्यो।
ए,
माथि फाल्टै काम गर्ने मान्छेहरू थिए, उनीहरूको आफ्नो आफ्नो हुँदो रहेछ फ्लाइट फ्लाइट, अरू अरू मान्छे बस्छ।
त्यसको बुढा मरिसकेको रहेछ?
बुढीको बुढा चाहिँ थिएन।
थिएन। त्यो घर 9 दिन बस्नुभयो। अब त्यो बेलुका गएर काम गर्नुभयो, खानेकुरा के दियो त्यहाँ?
हजुर। खाना चाहिँ खासै नपाउने, कराउँथ्यो कि खानाहरू खाँदा पनि गाली गर्ने, कराउने, अनि सुत्नको पनि टाइम थिएन। अनि एकछिन काम गर्ने, एकछिन उयो नगर्ने, नछोड्ने क्या, एकदम बोलाएको बोलाइ काम हराएको हराइ, एउटा काम सकेको छैन अर्को काम अराइदिने, अनि यो काम सकेको छुइनँ भन्दा पनि किन ढिलो गरिस् भन्ने, कराउने एकदम। अनि त्यही मिसिन जस्तै फास्ट फास्ट काम गर्नु पर्थ्यो,
मेसिनले झैँ काम गर्न पर्थ्यो? कति घन्टा काम गर्नु पर्यो?
लगभग 17-18 घन्टै काम गर्नु पर्थ्यो।
17-18 घन्टा।
हजुर।
त्यो एउटा फ्ल्याटमा त्यति धेरै काम हुन्छ, 17-18 घन्टा गर्नुपर्ने काम?
हुन्छ, उनीहरूले त भरिसक्दै काम गर्ने मान्छे नबसोस् भन्छ, काम लगाएको लगाइ गर्छ, बस्ने नदिने, काम हराइरहन्छ।
ए, के खाना खानुहुन्थ्यो, के दिन्थ्यो?
उतैको खाना हुन्थ्यो, उतैको खाना दिन्थ्यो।
प्रायः जसो त नबनाई प्याकिङ बढी खान्छ भन्छन् कुवेतीहरू, के हजुरले बनाएर खुवाउनुहुन्थ्यो कि के थियो?
सुरुमा जाँदा चाहिँ 2-3 दिन चाहिँ उनीहरूले माथि उसको छोराले बनाएको खाना भन्थ्यो, त्यही खुवायो। त्यस पछाडि 2-3 दिनपछि चाहिँ मलाई आफै बनाउनु लागेको थियो।
ए, के खाँदा रहेछन् बहिनी कुवेतीहरू? हजुरहरूले बनाएर खुवाउने चिज के हुन्थ्यो त्यहाँ?
त्यो खाना एकै ठाउँ मासु र भात एकै ठाउँ पकाएको हुन्छ, त्यो बिरयानी जस्तै हुन्छ। अनि त्यसमा चाहिँ टमाटरको अचार हुन्छ कि त्यसलाई बनाउने।
खबुस हमुस
खबुज पनि हुन्छ, हुन्छ खबुजहरू पनि हुन्छ।
ए अब कुवेतीहरू चोखो खाना खान दिँदैनन्, उनीहरूले छोडेको मात्रै खान पर्छ, जुठो दिन्छन्, पेटभरि खान पाइँदैन भन्ने धेरै गुनासो छ।
त्यो चाहिँ हो।
हजुरले पेटभरि खान पाउनुभयो?
त्यो त हो, रियली नै हो। उनीहरूले खाइसक्छ अनि यही खा भनेर त्यही दिन्छ, त्यही खानु पर्यो।
त्यही थालमा खाने हो?
अब के गर्नु, भोक लागेपछि खानु परिहाल्छ।
नखाए आफ्नै पेट भोको हुन्छ।
अब खाएन भने आफूलाई भोक लाग्छ।
त्यो आमा छोराले एउटै थालमा खाना खान्थे?
त्यहाँ चाहिँ एउटै थालमा उनीहरूले खान्थे, एउटै थालमा एउटै थालमा खान्थे।
आमा छोराले एउटै थालमा खान्थे। अब सुत्नलाई भन्नु त।
यस्तो हुन्छ, अगाडि खाना हामीहरूलाई दिँदैनन् काम गर्ने मान्छे, उनीहरूले खाइसक्छन् अनि उब्रेको खाना खा ल, उनीहरूले छोडेकोहरू ल खाइयो भनेर दिन्छ।
हामीले कुकुरलाई दिए जस्तै हो खाना,
त्यस्तै उनीहरूले छोडेपछि मात्रै खान पाइन्छ।
भनेपछि बिजोग रहेछ है।
हजुर।
अब त्यो घरमा हजुरलाई कस्तो ठाउँमा सुताउँथ्यो? अब एक फ्ल्याट भनेपछि राम्रै कोठा सुतायो होला।
काम गर्नेको सुत्ने फाल्टै थियो कोठा, त्यही टोयलेट बाथरुम त्यहीँ थियो।
कोठाभित्रै?
हजुर, त्यहीँ एउटा सानो रुम थियो, टोयलेट बाथरुम त्यहीँ थियो। अनि उनीहरूको कपडाहरू धुने रुम पनि त्यहीँ थियो साइडमा, अनि त्यहीँ धुनु पर्थ्यो कपडाहरू, टोयलेट बाथरुम त्यहीँ हुन्छ। ठिकै थियो, सानो कोठा दिएको थियो।
अब सुत्ने ठाउँमा सुत्दा सिसिटिभी राख्छन् भन्छन् कुवेती, हजुर त्यस्तो ठाउँमा पर्नुभयो?
मेरो चाहिँ सिसी त्यहाँ चाहिँ थिएन, बाहिर पनि, बाहिर गेटमा चाहिँ थियो, भित्र चाहिँ मैले देखेन।
देख्नु भएन। अनि त्यहाँ बस्दा हजुरले घरमा आफ्नो परिवार अब श्रीमानसँग अथवा बुवा आमासँग कुरा गर्ने मौका मिल्यो कि मिलेन? फोन कतिको चलाउन पाउनुहुन्थ्यो?
फोन त चलाउनु पाउँदैन थियो, फोन त दिँदैन थियो। राति सुत्ने टाइममा फोन चलायो भन्थ्यो। अब रुममा जाँदा 12 1 कहिले 2 नै बज्थ्यो। अनि अब यता र उताको टाइम मिल्दैन थियो, अनि म्यासेज गर्थेँ, भोइस छोड्थेँ, यस्तो यस्तो हो काममा छु भन्थेँ, त्यही हो। कुरा गर्न चाहिँ खासै नमिल्ने।
श्रीमानसँग बोल्न पाउनुहुन्थ्यो?
बोल्न त अब उसको पनि टाइम मिल्दैन थियो, मेरै टाइम मिल्दैन थियो।
कहाँ हुनुहुन्छ हजुरको श्रीमान?
दुबईमा हुनुहुन्छ।
बुढाबुढी नै कमाउनु जानुभएको रहेछ।
हजुर
ए ए ए जस म्यासेज चाहिँ भोइस म्यासेजमा कुरा हुन्थ्यो।
हजुर।
अब त्यो घरमा हजुर 9 दिन काम गर्नुभयो, 9 दिनमा सबभन्दा गाह्रो किन पर्यो? किन चाहिँ त्यहाँ काम छोड्न पर्ने बाध्यता पर्यो, के भयो?
त्यहाँ चाहिँ यस्तो रहेछ, अब त्यो बुढी मान्छेले एकछिन पनि नछोड्ने क्या, त्यो एउटा हातमा यस्तो बजाउने रहेछ, त्यो बजाएपछि चाहिँ त्यो आफूले मलाई बोलाएको हो भनेर जानुपर्ने होइन। अनि त्यो बुढी मान्छेलाई एकदम खुट्टा मालिस गरिदिनु पर्ने, के के त्यो मुभहरू के के लाएर एकछिन नछोड्ने क्या, त्यो बुढीले बोलाएको बोलाइ। सुत्ने टाइममा पनि खुट्टा मालिस गर्न लाउने, मेरो यस्तो भयो भन्ने, उसको खुट्टाहरू सुन्निँदो रहेछ। अनि काम गरिरहेछ, बोलायो भने गएन भने फेरि आउने, लिनले कराउने, किन आइनस् भन्ने, सुतेको थिइस् भन्ने, काम गर्दा गर्दै पनि काम गर्दिनँ सुत्छेस् भन्ने, गाली गर्ने, एकदम टर्चर गर्ने।
थर्काउनु भएन हजुरले कुनै दिन? मुख फर्काउनु भयो त्यसलाई?
मैले मुख चाहिँ कहिले फर्काइनँ, डर लाग्थ्यो नि त मलाई पनि, अब के गर्ने हो कि अर्काको ठाउँमा भनेर कहिले फर्काइनँ। अफिसमा पनि जति गाली गरे नि यसले मुख चाहिँ फर्काउँदिनँ भनेर भन्थ्यो अरे उनले नि, मैले कहिले मुख चाहिँ फर्काइनँ।
ए 9 दिन काम गर्नुभयो।
हजुर।
त्यो छोराले केही कुनै दिन केही गाली गर्ने केही भन्यो?
त्यस्तो छोराले त त्यस्तो नराम्रो केही भनेन, गाली गरेन, खासै बस्दैन थियो, खाना खाने टाइममा आउने, खाना खाने हिँडिहाल्ने, बस्दैन थियो त्यहाँ।
आमा नभएको बेलामा आउने, हजुरलाई जिस्काउने गिजाउने केही गरेन?
त्यस्तो त गरेन।
कसैले त आइफोन दिन्छु आइजा भन्छन् रे, तँलाई तलब अलिकति बढाइदिन्छु भन्ने त्यस्तो पनि भन्छन् रे। कुवेतीहरू त अलिक खराब हुन्छन् अरे नि, नेपाली छोरीबेटी त देख्नै नहुने।
मैले पनि सुन्नु चाहिँ सुनेँ, तर म चाहिँ त्यस्तोमा परेको छुइनँ, परिनँ।
हजुर पर्नु भएन भनेपछि त्यो घरको छोरा सज्जनै छ थियो।
हजुर, त्यस्तो नराम्रो चाहिँ लागेन।
अब म अहिले जोड्न खोजेको 9 दिन त काम गर्नु हो, वास्तवमा किन निस्कनै बाध्य काम? अब मालिस गराउन लगायो, दुःख दियो होला, के उसलाई नुहाइदिन नि पर्थ्यो?
हजुर। नुहाउनु चाहिँ आफै नुहाउँथ्यो उसले, उसको कपडा चाहिँ धोइदिनु पर्थ्यो, आइरन गरिदिनु पर्थ्यो, नुहाउनु चाहिँ आफै नुहाउँथ्यो।
आफै नुहाउँथ्यो।
हजुर।
त्यो अन्तिममा निस्कन पर्ने नै बाध्यता के भयो त बहिनी त्यहाँबाट?
त्यहाँबाट अरू टाइम काम त्यत्तिकै भइहाल्ने। शुक्रबारको टाइममा चाहिँ त्यो बुढीको परिवार धेरै रहेछ, छोराहरू, अब कुवेतीहरूको त धेरै हुन्छन्। शुक्रबार शनिबार चाहिँ एकदम धेरै काम, अरू काम गर्ने त्यो छोरीहरूको काम गर्ने ल्याउँदा पनि अझ नभ्याउने धेरै काम गर्नुपर्ने,
के पकाएर खुवाउने काम हुन्थ्यो कि अरू काम?
पकाउने पनि खुवाउने पनि, अब बाहिरबाट अर्डर गरेको छ त्यो पनि ल्याउने। अनि तिनीहरूलाई राति 12, 1, 2 बजेसम्म त्यो भाँडा मस्काएर नसकिने त्यस्तो हुन्थ्यो।
अब त्यो भएपछि हजुर सल्लाहले निस्किनु भयो कि भाग्नुभयो कि कसरी जानुभयो त अफिस?
मैले सल्लाहले निस्केँ, म काम गर्न सक्दिनँ यहाँ, मलाई अफिस पुऱ्याइदे भने। अनि अफिसको मान्छे उहीँ दुर्गा ढकाललाई कल गर्दा त्यस्तो राम्रो भिआइपी घरमा काम लगाइदिएको छु, नआइज, जसरी भए पनि काम गर्नु भन्दै गाली गर्नुहुन्थ्यो, कति कराउनुहुन्थ्यो। अब मैले अलिक ठुल्ठुलो कुरा गरेँ, अब मलाई नेपालदेखि घर सारिदिन्छु भनेर पठाउनु भएको, कहाँ तपाईँले यस्तो भनेर हुन्छ, म सक्दिनँ, मलाई अर्को घरमा काम लगाइदिनु भनेर भनेपछि चाहिँ उहाँहरूलाई चाहिँ डर भएछ, अब भाग्छ कि घर छोडेर, भाग्यो भने त उनीहरूलाई नै पक्रिन्छ कुवेतीले, त्यही भएर उहाँहरूले चाहिँ फेरि अफिसै ल्याउनु भयो।
अनि 9 दिनपछि अफिस फर्किनु भयो, अफिसमा कति दिन बस्नुभयो?
फेरि अफिसमा 7 दिन बसेँ। अनि त्यस पछाडि उहाँहरूले अफिसमा 7 दिन बस्दा अब कोही मान्छे लिन आएनन्, अरूले लगेनन्, अनि यहीँ अफिसमै काम गर तिमी भनेर भन्नुभयो।
अब हजुर नयाँ जाँदाखेरि गर्ने व्यवहार र त्यो कामबाट फर्किसकेपछि गर्ने व्यवहार दुर्गा ढकालको कस्तो थियो हजुरप्रतिको व्यवहार? पहिला त हजुरलाई माया मान्यो, किचनमा काम गर्न लगायो, जब हजुर त्यो घरमा काम गर्न नसकेर फर्किनु भयो त्यसपछि हजुरलाई व्यवहार कस्तो गर्यो त्यसले?
अब अफिसमा आएपछि फोनहरू सबै खोजिदिनुहुन्थ्यो, फोन चाहिँ चलाउन नपाउने, सबैको अफिसमा आयो भने काम गरेर रिटर्न आउनेहरूको सबको मोबाइल खोजिदिनुहुन्थ्यो। मेरो पनि खोजिदिनु भएको थियो, 2-3 दिन दिनु भएन। अनि त्यहीँ कुरा गरेर अब त्यो दुईजना सल्लाह गरेर यसलाई चाहिँ अफिसमै काम गर्न राखौँ भनेर सल्लाह गरेपछि चाहिँ दिनुभएको थियो मोबाइल।
ए, त्यहाँ हजुरलाई काम गरेर अफिसमा काम गर्नलाई उनीहरूले तलब दिने तरिकाले कि नदिने तरिकाले?
तलब दिने तरिकाले पनि लाउनु भएको, तर मलाई तलब चाहिँ दिनु भएन, मेरो 4 महिना
त्यो त 9 दिन काम गरेको पैसा पाउनुभयो त।
दिनु भएन, त्यो पनि दिनु भएन।
अब त्यहाँ एक हप्ता बस्नुभयो फर्केर आएर अफिसमा, त्यस पछाडि कहाँ जानुभयो?
हजुर। त्यस पछाडि उनीहरूले नै ओमन पठाउनु भयो, ओमन बसेँ उहाँ, ओमन पनि 9 दिन बसेँ,
ए, कुवेतबाट फेरि हजुर ओमन जानुभयो?
ओमन पठाउनु भयो।
ओमन नि बेचेको हो क्या कुवेतबाट?
होइन, त्यो भिजा ट्रान्सलेट गर्नलाई पठायो। भिजा अब त्यो खादामाको भिजादेखि क्यान्सल गरेर अफिसको भिजा निकाल्नलाई चाहिँ ओमन पठाउनु भएको।
अनि ओमन कति दिन बस्नुभयो?
ओमन पनि 9 दिनै बसेको।
फेरि ओमनबाट अनि फेरि यता आउनुभयो?
फेरि अनि कुवेतै ल्याउनु भयो ओमनबाट। अनि कुवेत आएपछि चाहिँ त्यहीँ अफिसमै काम दिनुभयो, त्यहीँ काम गरेँ 4 महिना। 4 महिनामा एकचोटि सेलरी दिनुभएको थियो 120 रुपियाँ, त्यहाँभन्दा मलाई सेलरी पनि दिनु भएन।
काम के गर्न पर्यो फेरि अफिसमा आए पछाडि?
अफिसमा आएर एउटा पेपर हुन्छ, त्यो पेपरमा अब नेपालबाट कुवेतीहरूले लिन आउने दिदीबहिनीहरू हुन्छ, तिनीहरूको त्यो फर्म भरिदिनु पर्थ्यो।
ए
अनि फर्म भरेर त्यो पेपरमा फर्म भरेपछि उहाँहरूले भिजा निकालेर ल्याउनुहुन्थ्यो। अनि त्यही भिजा निकालेर ल्याएपछि नेपालमा उनीहरूले नै अब कसरी पठाउनुहुन्थ्यो, पठाएपछि अनि यहाँबाट दिदीबहिनीहरू जानुहुन्थ्यो।
ए, अब त्यहाँ हजुर काम गर्न थाल्दा पछि अरू कुवेतीहरू आए, कतिजना लगे होलान्, त्यति बेला किनबेच देख्नुभयो?
त्यही देखेँ मैले, आँखै अगाडि देखेको।
आँखै अगाडि बेचिए दिदी? सबभन्दा धेरै रेटमा बेचिएको त्यहाँको नेपाली के याद छ?
त्यही त भनेको सुरुमा जानेको रेट 750 सय, त्यस पछाडि घर गएर फेरि एकचोटि घुरेर आएको 900, 1000, 1200 हेरी हेरी आफूलाई जति मन लाग्यो त्यति रेट लाउनुहुन्थ्यो उहाँहरूले।
कस्तो छोरी मान्छेलाई चाहिँ अलिकति मन पराउँदो रहेछ कुवेतीहरू? हजुर त्यत्रो अफिसमा काम गरेको हिसाबले देख्नुभयो, आउने छान्ने लाने लैजाने गर्दाखेरि कस्तो खाले छोरी मान्छे बढी मन पराउँदो रहेछ
उहाँहरूले चाहिँ अब हेर्दा पनि अलिक राम्रो, अब जान्दाखेरि भाषा जानेको, बोल्न जानेको, त्यस्तै मन पराउनु।
कुवेतीहरूले?
हजुर।
अब त्यहाँबाट त्यहाँ 9 कति अनि त्यस पछाडि उसले तलब 120 पनि दिएछ हजुरलाई, अब नेपालै फर्किन्छु भन्ने किन लाग्यो?
उहाँ म चाहिँ व्यवहारले म निस्केको त्यहाँबाट।
के व्यवहार गर्यो त्यस्तो?
एकदम व्यवहार उहाँको गाली गलोज गर्ने अरू के छोरी मान्छेहरूलाई, नेपालीहरूलाई। अनि मलाई पनि त्यसलाई एक थप्पड हान त्यहाँ आउँदैछ, अनि यसलाई खाना नदे, थुन्दे त्यहाँ रुममा 3 दिनसम्म खाना नदे, हो त्यस्तो भन्ने। कति दिदी पनि रुनुहुन्थ्यो मसँग। मैले के गर्न सक्छु, म त उसको अन्डर उसमा हिँड्नुपर्छ मैले। अनि एकदम टर्चर गर्नुहुने। अनि अब उसँगै हिँड्नु पर्थ्यो, उसँग हिँड्दा नि अरूले बाहिर पछाडिबाट अरू मान्छेले खुट्टा बजाएर हिँड्दा पनि मलाई फर्केर गाली गर्नुहुन्थ्यो क्या उहाँले, खुट्टा बजाउँदै हिँड्छस् भनेर अरूले बजाउँदै त्यतिसम्म उयो टर्चर गर्नुभयो क्या त्यहाँ। उहाँको छाया देख्दै डराउने गरेर बनाएर राख्नुभएको थियो त्यहाँ।
हजुरलाई?
अब म मात्रै होइन, त्यहाँ अरू देशको पनि आउँथे, इथियोपियाको, उनीहरू त्यहीँ रुम नजिकै नजिकै थियो, सुतेको हुन्थे क्या, मस्त सुतेको हुन्थे। त्यो अब दुर्गा ढकाल त्यो दिदी भित्रबाट चाबी लाएर सुत्ने जहिले, त्यो चाबी खोल्न खल्टाक्क गर्दाखेरि त्यो मान्छेहरू जारुक जुरुक उठेर बसिसकेको हुन्थे क्या, त्यतिसम्म तर्साउने डराउँथे क्या उसँग, त्यस्तो गरेर राख्नुभएको थियो।
उहाँको अघि पछि लाएर अफिसियल काममा हजुर हिँड्नुहुन्थ्यो?
हजुर, उहाँसँगै हिँड्थेँ।
हजुरमाथि केही हातपात पिट्ने काम गर्यो त्यसले?
गाली गलौज चाहिँ धेरै गर्नुहुन्थ्यो, कुट्नु चाहिँ मलाई कुट्नु भएन, तर कराउनु चाहिँ धेरै कराउनु हुने। म घर जान्छु, मलाई सेलरी दिनु भन्दाखेरि पनि काम चलेको छैन, एयरपोर्ट बन्द छ, केटीहरू आएको छैन, के हिसाबले तँलाई सेलरी दिनु हो त्यस्तो भन्नुभयो। अब कमाउन गएपछि त पैसाको लागि गएको,
त्यस्तो गाली गलौज खाँदा त्यो दुनियाँ दिदीबहिनी कुटेको देख्दा कसको याद आउँदो रहेछ बहिनी? नेपालमा कसलाई सम्झिनु भयो?
त्यो त अब आमाको याद आउँछ,
कुनै दिन आमालाई फोन गरेर रुने मौका मिल्यो, आमा म यस्तो ठाउँमा फसेँ भनेर त्यस्तो कहिले याद आयो कि आएन?
कस्तो रुनै मन लाग्यो मलाई त्यस्तो।
आमालाई धेरै सम्झिनुहुन्थ्यो
उहाँले त मलाई कति, मलाई मेरो जातमा खसालेर पनि कराउनुहुन्थ्यो क्या, जातलाई पनि तल झारेर गाली गर्नुहुन्थ्यो,
दलित भनेर?
दलित दमिनी भन्नुहुन्थ्यो क्या सिधै, बुद्धि छैन दमिनी, खान नपाएर के औकात छ तैँले, के गर्न सक्छस् भन्दै धम्काउनुहुन्थ्यो।
हजुरको चाहिँ अब थोरै पारिवारिक कुरा जान्छु, धेरै आँसु नजार्नु, ठिक छ, यस्तै हो, दुःख पर्छ। विवाह भयो कति वर्ष भएको बहिनी?
मेरो त बिहा भएको त 10 वर्ष भयो,
बच्चा बच्ची नभएर रहेछ।
बच्चा बच्ची होइन, पहिला एउटा थियो, पहिला बितेको।
कति उमेरको समयमा, कति वर्षको हुँदा
हजुर, त्यतिखेर म 20-21 वर्ष,
बच्चा कति वर्षको उमेरमा बित्यो?
ए बच्चा 9 महिनाको भएर बितेको।
के ठुलै रोग लागेर के भएर?
खै एक्कासी के भयो थाहा भएन, बिरामी भएर एक्कासी गाह्रो भएर त्यस्तै भएको।
अब अन्तिममा त्यहाँबाट निस्कन हजुरलाई टर्चर त दियो, त्यो घरबाट त्यो अफिसबाट सहजै उसले निकालेर हजुरलाई एयरपोर्ट पुऱ्याइदियो कि कसरी?
अब त्यस्तो गर्नुहुन्थ्यो। अनि म एकदम मलाई गाह्रो भएकोले म आफै भागेर 2 महिना भागेर काम गरेँ।
ए अफिसबाट फेरि 2 महिना भागेर काम गर्नुभयो?
हजुर, 2 महिना बाहिर भागेर काम गरेँ। त्यस पछाडि अनि म घर जान्छु, मलाई कागज बनाइदिनु, नेपाल जान्छु भन्दाखेरि तँलाई मारेर तेरो लास मात्रै पठाउँछु, सास पठाउँदिनँ भनेर उहाँले।
ए त्यस्तोसम्म हजुरलाई वहीँ मार्छु भन्ने धम्की पनि दियो?
उहाँले एमबिसीको धम्की दिनुहुन्थ्यो। एमबिसीमा मेरो मान्छे छन् ठुल्ठुलो, एमबिसीले पनि केही गर्न सक्दैन, सबै मेरो हातमा छ, पैसा फालिदियो भने तँलाई यहीँ दबाउँछु भन्नुहुन्थ्यो उहाँले मलाई।
तँलाई बाकसमै हालेर पठाउँछु भन्नेसम्म धम्की दियो
सास पठाउँदिनँ, तेरो लास चाहिँ बाकसमै हालेर पठाउँछु भन्नुभएको रेकर्डै छ मसँग, प्रुफै छ।
बिचरा। त्यो बेला झन् आमा कति सम्झिनु भयो होला है।
सम्झेन।
आज जे भयो नि लास पठाउँछु भनेर चाहिँ सास्ता नेपाल आयो नि, खुसी हुनुहुन्छ नि।
अहिले त खुसी छु।
त्यो 2 महिना कस्तो घरमा पर्नुभयो, त्यहाँबाट भागेर त जानुभयो, कहाँ लुक्ने मौका मिल्यो, कसरी चाहिँ काम गर्ने वातावरण मिल्यो त त्यहाँबाट अफिसबाट भाग्दा? त्यो कहाँ थियो दुर्गा ढकाल अफिसबाट भाग्दा?
ऊ त्यो अफिसमै थियो,
हजुर कहाँ जान्छु भनेर निस्किनु भयो?
म त अफिसमै आएँ, अफिसबाटै म निस्केको।
म जान्छु भनेर निस्किनु भयो आफै?
उसलाई केही नभनी थाहा पाएर त मलाई भाग्छे भनेर अगाडिदेखि नै थुनेर राखेको थियो, अगाडिबाटै धम्काइरहेको थियो। म बस्दिनँ भनेर मैले भन्दाखेरि मलाई घर पठाउनु भन्दा भाग्छे भनेर मलाई अगाडि नै थुनेर राखेको थियो। अनि त्यो इन्डियन मान्छे उता गएको थियो, उसको घर गएको थियो। अनि त्यसको मोबाइल खोज्थेँ, त्यसलाई बन्धक बनाएर राख्थेँ, खाना पनि नदे, म आउँछु अनि जे गर्नुपर्छ गर्छु भनेर उहाँहरू खुदै रेकर्ड फोनमा बोलेको खुदै मैले मेरै कानले सुनेँ। त्यस पछाडि मलाई झन् धेरै डर भयो।
त्यस पछाडि झन् धेर भएकोले मलाई कहाँ कसरी हुन्छ, उसलाई चाहिँ मैले त्यस्तो गर्दिनँ जस्तो बनाएर मैले राम्रोसँग बोलेँ ओरेँ। अनि 2-3 दिनसम्म मलाई अफिस लगेन, ऊ एक्लै जान्थ्यो। तिमीलाई सरले नजानु भन्नुभएको छ, म मात्रै जान्छु भन्ने, ऊ मात्रै जान्थ्यो
हजुरलाई कहाँ राखेको थियो त्यति बेला?
रुममै थुनेर।
अफिसको रुममा कि छुट्टै बस्ने ठाउँमा?
होइन, त्यही छुट्टै हुन्छ, अफिस फाल्टै हुन्छ, रुम फाल्टै हुन्छ। अनि त्यहाँ 3 दिनसम्म, त्यस्तै 3-4 दिनसम्म लगेन उसले। म तिमीलाई सरले काम पनि छैन नजानु भन्नुभएको छ, म एक्लै जान्छु भन्नुहुन्थ्यो। अनि मलाई डर पनि लाग्यो त्यहाँदेखि चाहिँ, त्यो भोइस उनीहरू बोलेको सुनेदेखि। उसले चाहिँ मलाई डाइरेक्टली नभन्ने, त्यो इन्डियनलाई फोन गरेर एकदम पोल लाउने क्या, यसले यस्तो गरी, यसले उस्तो गरी भन्ने। अनि त्यो इन्डियन मान्छेले चाहिँ मलाई थर्काउँथ्यो उतादेखि। अनि मलाई किन अब चित्त बुझेको छैन भने डाइरेक्टली मलाई भन्नु भन्दाखेरि उहाँले उता उयो गर्नुहुन्थ्यो एकदम।
ए, त्यहाँबाट हजुर निस्किनुभयो, उसले थाहा नपाउने गरी निस्किनुभयो।
हजुर, अफिस आएँ, उसलाई मैले भाग्दिनँ जस्तो गरेर अब विश्वास गराएँ। अनि उसले अब भाग्दिनँ जस्तो लाग्यो होला उसलाई। त्यस पछाडि उसले अफिस लग्यो मलाई, सँगै जान्थ्यौँ अनि सँगै लिएर गयो। त्यस पछाडि अफिसमा गएँ, एकछिन बसेँ, अनि त्यहाँबाट म निस्केँ।
ऊ त्यहीँ थियो?
ऊ अर्कोपट्टि, उसको अफिस उता अर्कोपट्टि थियो, मेरो यतापट्टि थियो।
ए,
अनि म चाहिँ त्यहीँबाट निस्केँ।
त्यहाँबाट निस्केर कहाँ जानुभयो?
त्यही नजिकै अर्को फर्मनिया भन्ने ठाउँ थियो, त्यहाँ चिनेको दिदीहरू हुनुहुन्थ्यो, उहाँसँग गएर बसेँ।
उहाँ गएर नि काम गर्नुभयो?
उहाँ गएर पनि काम गरेँ।
त्यो पछि गएको घर अलि राम्रो थियो?
पछि त घरमा काम गरिनँ मैले, पर्फ्युम दोकानमा काम गरेँ।
केमा गर्नुभयो? के दोकानमा?
पर्फ्युम।
ए, पर्फ्युम दोकानमा।
हजुर,
हामीलाई ल्याइदिनु भयो पर्फ्युम?
छैन।
छैन?
लाएर पाउनु भएको एकदम।
त्यहाँ तलब चाहिँ राम्रै दिन्थ्यो? के हुन्थ्यो त्यहाँ तलब?
त्यहाँनिर 120 दिएको थियो,
पैसा त दिन्थ्यो होला।
दिएको थियो पैसा।
त्यही कुवेती पर्फ्युम दोकानको कुवेती, त्यो घरमा काम गरेको कुवेती, तिनीहरूको व्यवहार, त्यो काम गराउने शैली एउटै हुन्थ्यो कि मान्छे अनुसार फरक हुन्थ्यो कि सबै कुवेती त्यस्तै पेलाउन खोज्थ्यो?
होइन, कुवेतीको दोकान थिएन त्यो त, बङ्गालीको दोकान थियो।
ए, बङ्गालीको दोकानमा काम गर्नु।
हजुर, त्यहाँ त राम्रो थियो काम त, राम्रैसँग गरेर आएको थिएँ। सेलरी चाहिँ अलिक कम्ती थियो अनि राम्रैसँग, तर त्यहाँको आइडी चाहिँ थिएन मसँग।
ए, अनि 2 महिना मात्रै गरेर किन छोड्नुभयो त? काम त राम्रै रहेछ त्यहाँ।
अब इलिगल भएपछि पुलिसले पक्रिन्छ, गाह्रो हुन्छ भनेर अनि छोडेको।
कुनै दिन पुलिस चौकी पर्नुभयो?
यता आउने टाइममा चाहिँ परेको थिएँ।
ए, यता आउने टाइममा।
हजुर
अब हजुरले मलाई यस्तो समस्या भयो भनेर त्यो गुनासो, हुन त हजुरको कुरा संसदमा पनि उठेको थियो, त्यो कसैलाई गुनासो कहीँ सुनाउनु पाउनुभयो?
हजुर,
कसलाई भन्नुभएको थियो मलाई नेपाल निकालिदिनुहोस्, मलाई दुःख पर्यो, मैले काम गर्न सकिनँ भनेर कसलाई भन्नुभएको थियो बहिनी?
मैले सुरुमा युवा शक्तिसँग जोडेको थिएँ, युवा शक्तिलाई भनेको थिएँ। अनि उहाँहरूले नै यहाँ केडी सर, उमा म्यामलाई कन्ट्याक्ट गराउनु भयो। उहाँहरूले नै सदनमा कुरा उठाइदिनु भयो, कुरा गरेर उठाइदिनु भयो। त्यस पछाडि एमबिसी गएँ 4 चोटि। एकछिनमा बोलाउनुहुन्थ्यो, भिजा क्यान्सल गरिदिन्छु भन्नुहुन्थ्यो, बोलाउनुहुन्थ्यो। फेरि हुन्न रहेछ, 18 नम्बर भिजा रहेछ भन्नुभयो। अनि एकचोटि सेलरी पाएको छ छैन भनेर पेपर बनाएको थिएँ मैले, त्यो पेपर पनि डस्टबिनमा हालिदिनु भयो पोको पारेर एमबिसीबाट। 4 चोटिसम्म बोलाउनु भयो, तर उहाँहरूले काम गरिदिनु भएन, मेरो गरिदिनु भएन।
एम्बेसीले केही काम गरेन?
अझ दुर्गा ढकाल र त्यो मान्छेहरू अगाडि नै बोलाएर उहाँहरू कुरा गरेर 18जना मान्छेको तिमीले जिम्मा लिनुपर्छ भन्ने कुरा गर्नुभयो एमबिसीमा।
कहाँको 18 जना?
त्यहीँ अफिसमा गएको मान्छेको 18 जनाको जिम्मा लिनुपर्छ भनेर कुरा गर्नुभयो एमबिसीमा, नत्र नेपाल जान पाउँदैनौ भनेर भन्नुहुन्थ्यो।
ए, अनि हजुरलाई कहाँबाट पुलिसले समात्यो, कहाँबाट पक्राउ पर्नुभयो त हजुर? कसरी पुलिसले समात्यो?
म चाहिँ एयरपोर्ट आएको थिएँ। एयरपोर्ट आउँदा मेरो आइडी थिएन नि त, अनि आइडी नभएको कारणले त्यहीँबाट पुलिसले पक्रियो,
ए, अनि कहाँ लग्यो हजुरलाई?
मलाई जेलमा लग्यो। जेलमा पनि कति दिदीबहिनीहरू हुनुहुन्थ्यो वहाँनिर, 2 महिना 1 महिनादेखि बस्नु भएको थियो।
ए अँ,
उहाँ दिदीबहिनीहरूको पनि धेरै दुःख छ त्यहाँ, गुनासो, खानुको ठेगान छैन, एक टाइम खाना दिन्छ, राम्रो सुत्ने ठाउँ छैन त्यहाँ।
ए अँ, ए
उहाँहरूले नम्बर पनि टिपेर मलाई घरतिर फोन गरेर यस्तो यस्तो छ भनेर भनिदिनु, राम्रै छ अरे, नआत्तिनु रे भनेर नम्बर पनि दिएर पठाउनु भएको लेखेर।
ए, हजुर जेलमा बस्दा कति दिदी बहिनी हुनुहुन्थ्यो त त्यहाँ?
त्यहाँनिर 20-25 जना हुनुहुन्थ्यो।
जेलमा?
त्यही जेल त्यही रुममा 20-25 जना हुनुहुन्थ्यो। अर्को रुममा पनि त्यस्तै हुनुहुन्थ्यो नेपालीहरू बराबर।
ए
रुम फाल्टै फाल्टै हुँदो रहेछ राख्ने। त्यहाँ म बसेको ठाउँमा चाहिँ 20-25 जना जस्तो हुनुहुन्थ्यो। फेरि अर्को रुममा पनि थियो मान्छे नेपालीहरू। म यता आउने टाइममा नेपालीहरू पनि टन्नै यहाँ जानुभएको थियो, मैले देखेको त्यहाँ।
ए अब त्यहाँ कति दिनको बसाइ भयो हजुरको?
त्यहाँनिर बेलुका लग्यो, बिहान बेलुका राति लगभग 12 बजेतिर लगेको थियो। अनि बेलुका भोलिपल्ट 9 बजे,
हजुर नेपाल फर्किने क्रममा चाहिँ पक्राउ पर्नुभयो एयरपोर्टबाट?
हजुर
ए अनि भोलिपल्ट छोडिदिइहाल्यो?
भोलिपल्ट 9 बजे लिएर एयरपोर्टमै छोडिदियो।
राति के हजुरलाई सोधपुछ त्यस्तो केही गर्यो त्यहाँ?
त्यस्तो केही गरेन सोधपुछ। म घर कहिले जाने भनेर सोद्धाखेरि उहीँ त्यो काम गर्ने केटीहरूलाई उचालेर मेरो नाममा ब्युरोमा केस लाउनु लाउने यताउति गर्दै हुन्छ। अहिले फसाउनु
हजुरले के गर्नुभएको थियो र ब्युरोमा केस लगाउनु पर्ने त्यस्तो काम?
मैले त्यस्तो केही गरेको छुइनँ। त्यही अफिसमा अब मैले त फर्म भरेको, फर्म भर्ने काम गरेको मैले। त्यो फर्म भऱ्यो, जसको नाममा फर्म भऱ्यो त्यो भिजा निस्केपछि त उहाँ यहाँबाट नेपालीहरू जानुहुन्छ। उहाँ नेपालीहरू गएकोले चाहिँ घरमा काम गर्न गएकोले चाहिँ अनि मलाई चाहिँ त्यसको उहाँले तिनीहरूलाई उचालेर यो मान्छेले मलाई पठाएको भन्न लाएर चाहिँ केस लाउनु खोज्ने यताउति गरिरहनु भएको छ।
ठिक छ, अब दुर्गा ढकाल पनि कुनै दिन कारबाहीको दायरामा आउनु होला, त्यसमा पिर नगर्नुहोस्। अब कोही नेपाली दिदीबहिनीहरू कुवेत जाँदै हुनुहुन्छ भने उहाँहरूलाई के भन्नुहुन्छ? जाने सन्देश दिनुहुन्छ कि के भन्नुहुन्छ भन्नुहोस् त? जस्तै यो भिडियो हेर्दै हुनुहुन्छ कोही नेपाली दिदीबहिनी केही दिनमा उठ्दै हुनुहुन्छ होला, हजुरको सन्देश के छ?
अब म चाहिँ भन्छु घरायसी काममा चाहिँ कोही नजानु होला। जाने नै हुँदा कि सिप सिकेर कम्पनीतिर राम्रो हुन्छ जाँदाखेरि। घरायसी काममा चाहिँ धेरै दुःख हुन्छ, गाह्रो हुन्छ, नजानु भन्छु।
अब जाने कि नजाने हजुर? त्यस्तो अफर आयो भने फेरि कुवेत जाने कि त्यस्तो आयो राम्रो घर छ भने जाने,
होइन होइन, म त जाँदिनँ अब कुवेत त म कहिले नि जाँदिनँ,
कम्पनीको काममा पनि नजाने?
नजाने कुवेत त म जाँदै जाँदिनँ।
ए म भिडियोको अन्तिममा छु, हजुरलाई उद्धारमा सहयोग गर्ने सर म्याडमसँग नि म थोरै जोडिऔँला। मैले केही सोध्न बिर्सेको हजुरको मनमा एकदम भन्न मन लागेको कुरा केही छ?
त्यस्तो छैन।
छैन होइन?
हजुर।